सत्ता र शक्तिको दुरुपयोग, प्रेस स्वतन्त्रतामाथि प्रहार, पाठकमाथि वर्षीय कानुनी डण्डा। पाका पत्रकार मानिने दिलभूषण पाठक सिकारु युट्युबे पत्रकार झैं चिप्लिए, करियर धरापमा। दर्शकवृन्द, एक महिना अघि वैशाख 28मा सामाजिक सञ्जालमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाका छोरा जयवीर सिंहले हिल्टन होटल खरिद गरेको हल्ला फैलियो र त्यही हल्लाबाट हल्लिएर साना ठुला समाचार माध्यमले समाचार बनाए। समाचार प्रकाशनपछि हिल्टन होटल बिक्री भएको भ्रामक समाचार सम्बन्धमा सञ्चालक शङ्कर ग्रुपले विज्ञप्ति नै निकालेर खण्डन गर्यो। हिल्टन होटल बिक्री नगरिएको र यस विषयमा कहीँ कतै छलफल समेत नभएको र भ्रामक समाचारप्रति गम्भीर आपत्ति जनाउँदै नेपालको प्रचलित कानुन बमोजिम आवश्यक कानुनी प्रक्रिया अनुसार कारबाही गर्ने भनेर चेतावनी समेत दियो। होटल व्यवस्थापनको खण्डन र चेतावनी बिर्सेर अनुभवी पत्रकार दिलभूषण पाठकले सामाजिक सञ्जालकै अफवाहका आधारमा कन्टेन्ट क्रिएटरले झैँ युट्युबका लागि मसलेदार न्युज बनाए, भ्युज पनि पाए। त्यसैले पाठकलाई पत्रकारबाट कसुरदार अभियुक्त साबित गरिदियो। मूलधारको पत्रकारितामा लामो समय बिताएर केही सञ्चार माध्यमका प्रधानाध्यापक भइसकेका पाठकले जेठ 2 गते टफ टक विथ दिलभूषण पाठक च्यानलमा युट्युबको पछिल्लो ट्रेन्ड पछ्याउँदै reality of Hilton hotel and Jaiveer connection शीर्षमा video प्रसारण गरे। भिडियोमा हिल्टनमा जयवीरको कनेक्सन पुष्टि गर्ने कुनै आधार र प्रमाण भने थिएन, थिए त केवल सामाजिक सञ्जालका उडन्ते सूचनाको जोडजाड र दिलभूषणको आफ्नै व्यक्तिगत धारणा। पाका पत्रकार दिलभूषण सिकारु युट्युबे पत्रकार झैँ कन्टेन्टको पछि लागेर नमज्जाले करियरमै दाग लाग्ने गरी कसुरदार बने। यता कानुनी प्रक्रियामा जाने चेतावनी दिएको शङ्कर ग्रुप त चुप बस्यो, तर दिलभूषणको भिडियोलाई लिएर जयवीरको उजुरी प्रहरीमा पुग्यो। पहिला प्रेस काउन्सिलमा उजुरी गर्नुपर्ने जयवीरले सिधै प्रहरीलाई गुहारे। सत्ता र शक्तिको दुरुपयोग गर्न खोजेको आरोप लाग्यो। पत्रकारितामा सञ्चार माध्यमले प्रकाशन प्रसारण गरेका सामग्री चित्त नबुझे प्रेस काउन्सिलमा उजुरी गर्नुपर्ने र काउन्सिलले छानबिन गरेको आधारमा गरेको कारवाही चित्त नबुझे मात्र अदालत जाने कानुनी प्रबन्ध छ। तर जयवीरकी आमा आर्जु राणा देउवाले आज प्रेस नोट मार्फत छोरा जयवीरको बचाउमा रक्षा कवच भनेर भनिन्। उक्त भ्रामक र तथ्यहीन भिडियो प्रसारण गर्ने संस्था कुनै पनि सरकारी निकायमा दर्ता समेत नभएको थाहा पाएपछि प्रेस काउन्सिल मार्फत प्रक्रिया सुरु गर्न नमिलेर हामीले राज्यको कानुन अनुसार नै न्याय खोजेका हौँ। अब प्रश्न यहाँ उठ्छ, एक चर्चित पत्रकारले सामाजिक सञ्जालमा खोलेको खाता जहाँबाट सूचना समाचार प्रवाह गरिन्छ लाई सञ्चार माध्यम मान्ने कि नमान्ने? सरकारी निकायमा दर्ता नगरिएका पत्रकारहरूका प्रत्येक सामाजिक सञ्जाल खातालाई मिडिया मान्ने या नमान्ने एक थरी तर्क छ। अर्को थरीले चाहिँ खाता दर्ता छ वा छैन भन्दा पनि प्रकाशित सामग्रीमा रिट पुगेको छ कि छैन भनेर हेर्नुपर्नेमा जोड दिन्छन्। यद्यपि यी दुवै पक्षमा दिलभूषण पाठक चिप्लिएकै हुन् भनेर विज्ञहरू बताउँछन्। दिलभूषणले सञ्चालन गर्ने युट्युब च्यानल काउन्सिलमा सूचीकरण नरहेको जानकारीपछि उनीहरू विरुद्धको पक्राउ पुर्जीलाई प्रेस स्वतन्त्रता विरुद्धको प्रहार मान्ने कि नमान्ने भन्ने अर्को बहस चलिरहेको छ। सुरुमा उनको आक्रामक बचाउमा उत्रिएकाहरू अहिले बिस्तारै हच्किन थालेका छन्। दिलभूषणले भिडियोमा हिल्टन होटलको सेयर खरिद गरेको, विदेशमा रियल इस्टेट कारोबार गरेको र विलायती जीवनशैली अपनाएको भन्दै राजनीतिक शक्ति र पहुँचको आडमा आर्जित स्रोतसँग जोडेर जयवीरमाथि प्रश्न उठाएका थिए। त्यो भिडियो भाइरल भएसँगै नेपाली समाज र मिडिया वृत्तमा बहस सिर्जना भयो। एक पक्षले यसलाई शक्तिको निगरानी गर्ने साहसिक पत्रकारिताको नमुना मान्यो भने अर्को पक्षले व्यक्तिगत जीवनमाथि हस्तक्षेप, चरित्र हत्या र पत्रकारिताको आचार संहिता विपरीतको हरकत ठहर गर्यो। कसैले आर्जु देउवा परिवारले देखाइरहेको रवैया साह्रै आना ठिक छ भन्ने होइन, अभिव्यक्ति स्वतन्त्रतालाई लोकतन्त्रको जग मानिन्छ। सत्ताको चरम भोग गरिरहेका शक्तिशाली व्यक्तिहरूमाथि टीका टिप्पणी गरेकै आधारमा कसैमाथि पनि, चाहे पत्रकार वा गैर पत्रकार, अनावश्यक दमनकारी नीति व्यवहार अख्तियार गरिनु अभिव्यक्ति स्वतन्त्रताको विरुद्ध हो भनेर किटान गरे।